यो देशमा सैन्य तालिम गर्नुपर्छ भनेर विदेशी अखडा सैनिकको अखडा बनाउन चाहन्छ। त्यस्तो एमसीसी प्रति तपाईको धारणा के छ? तपाई यस एमसीसी को पक्षमा हो या नो एमसीसी को पक्षमा हो? यति कुरा राखिदिनु होला। रवि लामिछानेजीलाई म के भन्न चाहन्छु, यता हेरौँ, देशलाई माया गर्नेहरू सबैजना हामी देशलाई माया गर्छौँ है।
सबैजनाले तालीले स्वागत गरौँ। जय हर्कबा, जय माता, जय देश, जय ओखलढुङ्गा। त्यसै गरी हाम्रो भोलिन्टियर बहिनीहरूलाई हामीले राखेका थियौँ। तपाईँहरूले स्वागतको लागि खदा र हामीले पिपलको पातमा अतिथि भनेर लेखिएको हाम्रो खदा र पिपलको पातले स्वागत गरिदिनु हुनका लागि म हाम्रो भोलिन्टियर बहिनी लक्ष्मी, पवि राई र पद्मा ज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। खादा यही अगाडि छ, तपाईँहरूले उहाँलाई खादाले सम्मान गरिदिनु होला। र हामीले पिपलको पातमा अतिथि लेखेर साँच्चीकै भन्नुपर्दा हामीले हाम्रो प्रकृतिलाई पनि जोडिएका छौँ। उहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु खादा ओढाएर र त्यसै गरी हामीले पिपलको पातमा अतिथि पनि लेखेर ल्याएका छौँ। अहिले हामीले खादाले तपाईँहरूले स्वागत गरिदिनु होला। हाम्रो प्रमुख अतिथिज्यू र अहिले हाम्रो कार्यक्रमको सभाध्यक्ष गरिसक्नुभएका धर्मराज राईज्यू र हाम्रो प्रमुख अतिथि संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराज साम्पाङज्यूलाई खादाले पनि सम्मान गरेर स्वागत गरिदिनु होला। हाम्रो भोलिन्टियर बहिनीहरूलाई ढिला नगरिकन। र त्यसै गरी म हाम्रो संस्कृति पार्टीको केन्द्रीय कोषाध्यक्ष हाम्रो श्री समिता राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी केन्द्रीय उपसचिव श्री समीर तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। समीर तामाङज्यू उहाँ केन्द्रीय उपसचिव हुनुहुन्छ। त्यसै गरी केन्द्रीय सदस्य श्री आशा लामाज्यूलाई पनि म हाम्रो यस आजको आमसभा कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो संस्कृति पार्टीको धरान उपमहानगरपालिका समितिको सदस्य श्री कृष्ण याखर राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्कृति पार्टी धरान उपनगरपालिका समितिका सदस्य श्री सपना राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो भोलिन्टियर बहिनीहरूले पिपलको पातमा अतिथिहरूलाई स्वागत र सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरी धरान उपमहानगरपालिका समितिका सल्लाहकार तथा समाजसेवी श्री देव हुम्दालीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो मानेभन्ज्याङ गाउँपालिकामा हुनुहुन्छ, तर हाल उहाँ धरानमै बसोबास गर्दै हुनुहुन्छ। र त्यसै गरी सोलुखुम्बु जिल्ला तदर्थ समितिको संयोजक श्री बिएस राईज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ भने उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूले हिजो सोलुखुम्बुमा कार्यक्रम सम्पन्न गरिसक्नु भएको छ र उहाँलाई पनि म धन्यवाद। त्यसै गरी हाम्रो केन्द्रीय सदस्य कुन्दन श्रेष्ठज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको नाम मैले अघि लिइसकेको थिएँ। त्यसै गरी हाम्रो केन्द्रीय सदस्य मदन लिम्बू हसराज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरू हिजो राति काठमाडौँबाट यहाँ हाम्रो ओखलढुङ्गा जिल्लाको कार्यक्रमको लागि उपस्थित भइसक्नु भएको छ। र त्यसै गरी ओखलढुङ्गा तथा काठमाडौँ सम्पर्क मञ्च समितिका संयोजक श्री पाल राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै पाउचिङलाई हार्दिक अनुरोध गर्दछौँ। उहाँ अगाडि आएर दीप प्रज्वलन गरिदिनु होला। हाम्रो पानसमा बत्ती बालेर आजको हाम्रो यस कार्यक्रमको औपचारिक रूपमा उहाँले शुभारम्भ गर्दै हुनुहुन्छ। सम्पूर्णले तालीले उहाँलाई साथ दिनुहोला। उहाँले अब पानसमा बत्ती बाल्दै हुनुहुन्छ। जसरी यो बत्ती बल्छ हाम्रो अध्यक्षको हातबाट, त्यसरी नै ओखलढुङ्गाको जिल्लाको विकासको बत्ती बल्नु पर्छ, पर्दैन? पर्छ। धन्यवाद हाम्रो अध्यक्ष हर्कराज राई साम्पाङज्यूलाई, उहाँले हाम्रो दीप प्रज्वलन गरिसक्नु भएको छ। र।
त्यसै गरी हाम्रा नेपालका
विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हाम्रो उहाँ आइहाल्नुहुन्छ है।
सन्चै हुनुहुन्छ? हुन्छ हुन्छ, म गर्छु, don't worry. धन्यवाद हाम्रो कार्यक्रम सञ्चालन गर्नुहुने म्यामलाई। हाम्रो यो के लेख्या छ है, छेलिरहेछ सङ्गठन विस्तार तथा विशाल, विशाल हो कि कत्रो हो, जे होस् सभा होइन, सङ्गठन विस्तार सभा उद्घोषका साथ भइराखेको यो कार्यक्रमका अध्यक्षता गरिरहनुहुने हाम्रो श्रमदाताज्यू। हाम्रो श्रम संस्कृति पार्टी भनेको नेता र कार्यकर्ता बिनाको पार्टी हो, आफ्नो झन्डा बिनाको पनि पार्टी हो यो। फेरि अनौठो खालको छ, सबैले ध्यान दिएर सुन्नुहोला होइन। र त्यो खालको पार्टीमा नेता हुँदैन। हाम्रो यो श्रम संस्कृति पार्टीमा नेता हुँदैन है। यहाँ सबै हामी श्रमदाता मात्रै हुन्छौँ। यो श्रमदाता मात्रै भएको पार्टीको केन्द्रमा रहेर श्रमदान गर्नुहुने हाम्रा केन्द्रका श्रमदाताज्यूहरू, अघिल्तिर स्वयंसेवकको रूपमा खटिरहनुहुने, आयोजकको रूपमा खटिरहनुहुने आदरणीय श्रमदाताज्यूहरू र सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा आदरणीय ओखलढुङ्गावासी आमा बुवा, दाजुभाइ, दिदी बहिनी, भान्जा भान्जी, जेनजी सबैजनालाई, पत्रकार मित्रहरूलाई, सुरक्षाकर्मी मित्रहरूलाई, सम्बन्धित सबैजना जो जतिले हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, सबैजनालाई माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। मैले सुनेन तपाईँहरूले जय श्रमदान भनेको, अलिअलि मात्रै सुने, अहिले चाहिँ सुने। हिँड्दा हिँड्दै बुढो भएँ कि के हो, पहिला त कान निकै राम्रो सुन्थेँ, अहिले सुन्नु छोडेछु। साह्रो खुसी लागेको छ, अत्यन्तै धेरै हर्षित छु म। तपाईँहरू हर्षित हुनुहुन्छ? खुसी हुनुहुन्छ मलाई देखेर? धन्यवाद त्यसो भनिदिनु भएकोमा। तपाईँहरूले स्वागत सम्मान थुप्रो गर्नुभएको छ। मैले बारम्बार भनिराखेकै कुरो, यो मलाई खदा माला के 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 लिएर सम्मान मलाई गरिरहनु पर्दैन। अरूको हकमा मैले भन्न चाहिनँ, मलाई चाहिँ गर्नु पर्दैन है। मिडिया मार्फत फेरि मैले दोहोऱ्याइरहेको छु, तेह्राइरहेको छु, 10 चोटि 15 चोटि भनिसकेँ होला। मलाई तपाईँले अलिकति हाँसेर मुसुक्क मुस्काएर हेरिदिनु भयो भने त्यही ठुलो सम्मान हो मेरो लागि। म यो खदा लाउने, माला लाउने अनि कुदी हिँड्ने होइन, माथि आकाशतिर हेर्नुपर्छ क्या म हामीलाई माला धेरै लाएपछि, किनभने घाँटी यस्तो हुन्छ नि त होइन, अनि त्यो यस्तो गऱ्यो भने त हुँदैन, अनि माथि यस्तो हेर्नुपर्छ, नत्र भने घाँटी यस्तो भइहाल्छ। त्यसले गर्दाखेरि त्यो मालाहरूको त्यो भार थेक्न नसकेर पनि होला सायद मलाई मालाहरू भन्दा पनि ठिक छ, ल्याइदिनु भयो, धन्यवाद छ, तर शब्दले सम्मान गर्नुहोला र तपाईँहरूले देखाउनु भएको यो माया सम्मान, तपाईँहरूको यो उपस्थिति नै ठुलो सम्मान हो मेरो लागि। त्यसो भएको कारणले यो सम्मानका लागि मैले तपाईँहरूले देखाउनु भएको सम्मानभन्दा 20 गुणा धेरै सम्मान है दिन चाहन्छु शब्दले। मैले माला लिएर आएको छुइनँ तपाईँहरूलाई लगाइदिनका लागि, तर शब्दले यहाँहरू सबैजनालाई मेरो अन्तरात्मा अन्तर्हृदयदेखि हार्दिक सम्मान गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। हाम्रो कार्यक्रम अलि अनौठो हुन्छ। किन अनौठो हुन्छ भन्दाखेरि प्रमुख अतिथि अन्त्यमा बोल्नुपर्ने, अलि अगाडि नै बोल्छौँ हामी। किनभने यो हामी विभिन्न ठाउँबाट आएका छौँ जस्तो मलाई लाग्छ होइन। तपाईँको दुःख मैले बुझ्न सकिनँ भने म यहाँ उभिएर बोल्न लायक मान्छे नै होइन, होइन। त्यसो भएको कारणले तपाईँलाई यहाँ 5 घन्टा जाडोमा राखेर होइन हाम्रो कार्यक्रम गर्न हामी चाहँदैनौँ। तपाईँहरू कार्यक्रम सकेर घर पनि फर्किनु पर्ने होला। धेरै मान्छे टाढोबाट आउनुभएको छ, यही सदरमुकामकै मान्छे मात्र यहाँ हुनुहुन्न भन्ने मैले बुझेको छु। त्यसो भएको कारणले म अगाडि आएर बोलिरहेको छु। अब एकछिनमा म बोलिसकेपछि हामी फोटो पनि खिच्छौँ, किन खिचिजाउँ त? हो, त्यो कतिखेर चाहिँ यसले सकेर फोटो चाहिँ खिचेर जाउँ भन्ने पनि लागिरहेको होला कति, होइन। तर त्यो फोटो खिच्नुभन्दा पहिला केही कुरा त भन्नुपर्ने हुन्छ होला मैले, होइन। सो भएको कारणले एक दुईवटा कुरा राख्छु ल। हो, हामी गीत पनि गाउँछौँ, नाच्छौँ पनि, त्यस्तो हुन्छ हाम्रो, त्यो कन्सर्ट जस्तो हो यो। अघि बिहान मेरो आमालाई मैले फोन गरेँ होइन, वृद्ध अवस्थामा हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो, पहिला नानी हाम्रो खोटाङमा सदरमुकाम थिएन, ओखलढुङ्गा नै हो नि त हाम्रो अड्डा भन्नुभयो। भनिसकेपछि खोटाङलाई सदरमुकाम भनेर त्यहाँ सरकारी कामकाज हुनुभन्दा पहिलाको सरकारी कामकाज गर्ने ठाउँ हो यो। म खोटाङको एउटा सानो गाउँ खार्तमछा भन्ने गाविस थियो, अहिले केपिलासगढी 2 भन्छ, त्यसको सानो एउटा चोखाने गाउँमा जन्मेको मान्छे हो। र आमाले त्यो कुरा सुनाउनु भयो। त्यो कुरा बुझ्दाखेरि मैले यो ओखलढुङ्गाको ऐतिहासिक तपाईँको चाहिँ नि पृष्ठभूमि कति लामो रहेछ भन्ने कुरा मैले बोध गरेँ। त्यस्तो सुन्दर ठाउँ, त्यति पुरानो ठाउँका त्यति सुन्दर मान्छेहरूसँग भेट्न पाउँछु भन्दाखेरि हिजो राति 2 बजी उठेको म त, एक्साइटेड भएर क्या। तपाईँहरूलाई निन्द्रा लाग्यो अघि राति? लागेन होला होइन। अनुहार नपरेको, खरो खरो बोल्ने, तर राम्रो खालको मान्छे, इमान्दार मान्छे, त्यसलाई चाहिँ एकचोटि भेट्नै पर्छ होला भनेर तपाईँहरू पनि राति 2 बजी नै उठ्नुभयो जस्तो लाग्यो मलाई हो। अनुहार हेर्दा निन्द्रा नपुगेको जस्तो पनि देख्छु र नि है। म अत्यन्तै खुसी छु म आज तपाईँहरूलाई देख्न पाउँदा। तपाईँहरू खुसी हुनुहुन्छ? हो। एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपुला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। माया ओ माया माया ओ माया, यो देशको माया।
यो देशको माया आफै भन्दा धेरै लाग्छ यो देशको माया। स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ। उठौँ अब जुटौँ सबै यो देश बनाउन, देश बनाउन। एउटा ढुङ्गा तिमी देऊ। ओखल ढुङ्गामा आएर ढुङ्गै बोक्ने गीत गायौँ, होइन? हो, एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। माया, यो देशको माया आफैभन्दा धेरै लाग्छ यो देशको माया। स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ, है। यो जीवन मायामा अड्केको छ, मायाले धानेको छ, मायाले थेगिएको छ, है। प्रेमीले प्रेमिकालाई गर्ने माया, प्रेमिकाले प्रेमीलाई गर्ने माया, आमाले छोरालाई गर्ने माया, छोराले आमालाई गर्ने माया, परिवारको सदस्यहरू बीचको माया, व्यक्ति व्यक्ति बीचको माया, हाम्रो समाजको सामाजिक माया, यो देशको माया। यो माया बिना हामी बाँच्न सक्दैनौँ, सक्छौँ त? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मायाबाट कुरा गरौँ आज, है। हामी प्रकृतिसँग हाम्रो चाहिँ पुस्तौँ पुस्ता रहनुपर्छ। हामीले यो देशलाई माया गर्छौँ भने व्यवहारबाट यो देशलाई माया गर्नुपर्छ, पर्दैन? हो, मुखले चाहिँ यो देशलाई माया गर्छु भन्ने, अनि तपाईँको काम चाहिँ भ्रष्टाचार गरिहिँड्ने, ठगी गरिहिँड्ने, चोरी गरिहिँड्ने, होइन, देशका नदीनाला बेचिन्ने, असमान सन्धि सम्झौता बेचिन्ने, त्यो खालको हामी बन्न मिल्छ? म प्रश्न गर्न चाहन्छु, त्यो खालको हामी बन्न मिल्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई माया गर्नुपर्छ भन्ने कुरा होइन हामी अब व्यवहारबाट प्रकट गर्छौँ। यो देशलाई माया गर्नेहरू को को हुनुहुन्छ? एकचोटि हात उठाइदिनुहोस् त। यता हात नउठाउनेहरूले चाहिँ देशलाई माया नगर्ने हो है? ल यता हेरौँ, यता हेरौँ, देशलाई माया गर्नेहरू सबैजना हामी देशलाई माया गर्छौँ है। कुन चाहिँ लाठाले चाहिँ देशलाई माया गर्दैन होला त, होइन? सबैजनाले देशको माया छ। अब कुरा आउँछ है, अब सुरु हुन्छ कुरा। यदि हामी देशलाई माया गर्छौँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब मलाई ध्यान दिएर सुन्नुहोस् है। हामी देशलाई माया गर्छौँ भनिसक्यौँ, अब देशलाई माया गर्छौँ भने है, अब हामीले यो देशलाई माया गर्नेहरूले यो देशलाई दशकौँसम्म बन्दी बनाएर है, यो देशलाई गरिब बनाएर, भ्रष्टाचारमाथि भ्रष्टाचार, ठगीमाथि ठगी, घुसखोरीमाथि घुसखोरी, राष्ट्रघातमाथि राष्ट्रघात, देशद्रोहमाथि देशद्रोह गर्ने मान्छेहरूलाई हामीले भोट हाल्छौँ त? त्यसो भने चाहिँ फेरि ती पार्टीहरूलाई त्यहाँ कसले पुऱ्यायो? अलि हाँसौँ, अब अलि हाँसौँ, त्यता पो हाँसौँ, हाँस्दा केही हुँदैन, हाँस्ने कार्यक्रम हो यो त। आज हाँस्दै हाँस्दै कुरा बुझ्नुपर्छ होइन? भावुक भएरै गरेर बुझिँदैन कुरा, खुसी भइयो भने दिमाग पनि एक्टिभ हुन्छ कि। भनिसकेपछि ती भयङ्कारी षड्यन्त्रकारी पार्टीहरूले भनेर यताबाट भन्नुभएको, मैले भने होइन, यताबाट कसैले भन्नुभयो होइन, एकजनाले भन्नुभयो। अब त्यो पार्टीहरूलाई सधैँ सधैँ बोकिराख्ने चाहिँ तपाईँ हामी नै रहेछौँ नि त, होइन? हो, त्यसो भएको कारणले गर्दाखेरि अब हामीले छातीमा हात राखेर आत्मसमीक्षा गर्नुपर्छ है।
मैले पोहोर परार हालेको भोट हालेको मान्छेले के गर्यो, कसो गर्यो, उसको माथिको शीर्ष नेताले के गर्यो, उसको पार्टीले के गर्यो भन्ने बारेमा अब हामीले समीक्षा गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, है, त्यो पदा सम्पन्न भन्छ, आफ्नो कानुनभन्दा ठुलो त्यो सम्झौता भन्छ, जसले आफ्नो निर्णय गर्नुको लागि छिमेकी मुलुकलाई सोध्नुपर्छ भन्छ, जसले यो देशमा सैन्य तालिम गर्नुपर्छ भनेर विदेशी अखडा सैनिकको अखडा बनाउन चाहन्छ, त्यस्तो एमसीसी प्रति तपाईँको धारणा के छ? तपाईँ यस एमसीसी को पक्षमा हो या नो एमसीसी को पक्षमा हो? यति कुरा राखिदिनु होला। रवि लामिछानेजीलाई म के भन्न चाहन्छु, जेनजीको आन्दोलनमा है जेलबाट तपाईँ भाग्नुभयो, तपाईँ सँगसँगै थुप्रै मान्छे पनि भागे है, तर दुई चार दिनपछि फेरि तपाईँ लुरुक्क फर्केर किन पस्नुभयो है? यसको उत्तर रवि लामिछानेजीले मलाई आम सभाबाट दिनुपर्छ। मलाई म्यासेज गरेर चिठी पठाएर होइन है, एसएमएस गरेर होइन, वाट्सएप गरेर होइन। र बालेनजीलाई म अन्तिम के प्रश्न सोध्न चाहन्छु भने, तपाईँले जेनजीलाई उकास्नुभयो, अब यस्तो गरौँ है उस्तो गरौँ है भन्नुभयो, पहिला ऱ्याप स्याप गाएर निकै फलोवर्स बढाउनु भएको मान्छे, त्यसो भएको कारणले जेनजी पुस्ता भनेको तपाईँको छैन 15-16 यस्तै मसिना नानीहरू, उनीहरूलाई के थाहा हुँदैन त्यति धेरै, उहाँहरू आन्दोलनमा जानुभयो होइन, टाउको टाउकोमा गोली हानियो होइन, कसले हान्यो त्यो रहस्यको कुरा होला, गिदी बोकेर बाउलाई हिँडेको थियो यो जेनजीहरू, हो कि होइन है? त्यस पछाडि त्यो आन्दोलनले यति धेरै उत्कर्ष लियो कि सिंहदरबारसम्म जल्यो। तपाईँको श्रीमतीलाई प्रहरीले रोक्दाखेरि सिंहदरबार जलाउनु भनेर भन्नुभयो, जलाउँछु भनेर भन्नुभएको थियो, त्यो आन्दोलन मार्फत तपाईँले त्यो जलाउनु भयो है। त्यस पछाडिको अवस्थामा प्रधानमन्त्री बन्नका लागि जेनजीले तपाईँलाई सोधेको थियो, खोजेको थियो, त्यतिखेर तपाईँ किन डरले लुकेर बस्नुभयो है? जेनजीलाई किन उकास्नुभयो होइन? त्यस्तो खालको माहौल बनाएर त्यो सिंहदरबार तपाईँले किन जलाउनु भयो? त्यस पछाडि बन्ने सरकारको नेतृत्व तपाईँले गर्नुपर्छ भनेर जेनजीले भन्दा तपाईँ लुकेर किन बस्नुभयो? जेनजीको अन्त्येष्टिसम्ममा पनि तपाईँ आउनु भएन, किन आउनु भएन? अनि अहिले यतिका महिना बितिसकेपछि तपाईँले फेरि राजनीतिक दल खोइ के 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 भनेर चाहिँ तपाईँ आउन खोज्दै हुनुहुन्छ है। प्रत्येक नेपालीले तपाईँलाई सोध्नेछ होइन, तपाईँलाई सोध्नेछ, प्रत्येक गौडामा सोध्नेछ, यही घरमा सोध्नेछ, उतैमा सोध्नेछ, प्रत्येक घरमा सोध्नेछ कि तपाईँले जेनजीलाई दुरुपयोग गरेर जेनजीको तपाईँको आन्दोलनको आडमा सिंहदरबार किन जल्यो होइन? र त्यो दुर्घटना जुन नेपालको एउटा बदनाम हुने गरी, अन्तर्राष्ट्रिय बदनाम हुने गरी भइसकेको तपाईँको छैन, त्यो एउटा दुखद परिणतिको जिम्मा तपाईँले किन लिनु भएन? र कुलमानजीसँग मैले वार्तामा भेट्दाखेरि वार्तामा कुलमानजीले मलाई के भन्नुभयो भने, बालेनजीले जे भन्नुहुन्छ त्यही बन्छ यसपालि सरकार भनेर भन्नुभयो। यो सरकार तपाईँको सरकार हो कि होइन? होइन, यदि यो सरकार तपाईँको इसारामा बनेको सरकार हो भने फेरि अहिले माइती घरबाट जेनजीलाई किन पक्रेर लाँदै हुनुहुन्छ है? यी प्रश्नहरूको उत्तर तपाईँलाई प्रत्येक गौडामा नेपालीले सोध्नेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यति सजिलो छैन नेपालको राजनीति, त्यति सजिलो छैन। यो देशमा झगडा गराइराख्ने होइन, प्रहरी मित्रहरू हेर्दाखेरि माया लाग्छ है, ड्युटीमा खटेको हुन्छ, नेताले गल्ती गर्ने, प्रहरीले दुःख पाउने, प्रहरी साथीभाइहरू पनि तपाईँको छैन तपाईँको चौबाटोमा लगेर कुटिएर मारिएको नियति हामीले देख्नु पर्यो है। त्यो प्रहरीहरू हाम्रा तपाईँको नेपाली दाजुभाइ हुन् कि होइनन्? हाम्रा दाजुभाइहरू नै हुन् नि होइन? यसरीले प्रहरीले सधैँभरि दुःख पाइराख्नुपर्ने, देशले सधैँभरि दुःख पाइराख्नुपर्ने यो अराजकता होइन, यो खालको बेथिति, यो खालको अस्थिरता र विदेशीको हाली मुहाली हुने स्थितिदेखि अब नेपाल मुक्त हुनुपर्छ भन्ने उद्घोषका साथ आएको पार्टी हो श्रम संस्कृति। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, जेनजीको आन्दोलनमा है जेलबाट तपाईँ भाग्नुभयो, तपाईँ सँगसँगै थुप्रै मान्छे पनि भागे है, तर दुई चार दिनपछि फेरि तपाईँ लुरुक्क फर्केर किन पस्नुभयो है? यसको उत्तर रवि लामिछानेजीले मलाई आम सभाबाट दिनुपर्छ। मलाई म्यासेज गरेर चिठी पठाएर होइन है, एसएमएस गरेर होइन, वाट्सएप गरेर होइन। र बालेनजीलाई म अन्तिममा के प्रश्न सोध्न चाहन्छु भने, तपाईँले जेनजीलाई उकास्नुभयो, अब यस्तो गरौँ है उस्तो गरौँ है भन्नुभयो, पहिला ऱ्याप स्याप गाएर निकै फलोवर्स बढाउनु भएको मान्छे, त्यसो भएको कारणले जेनजी पुस्ता भनेको तपाईँको छैन 15-16 यस्तै मसिना नानीहरू, उनीहरूलाई के थाहा हुँदैन त्यति धेरै। उहाँहरू आन्दोलनमा जानुभयो होइन, टाउको टाउकोमा गोली हानियो होइन, कसले हान्यो त्यो रहस्यको कुरा होला। गिदी बोकेर बाउलाई हिँडेको थियो यो जेनजीहरू, हो कि होइन है? त्यस पछाडि त्यो आन्दोलनले यति धेरै उत्कर्ष लियो कि सिंहदरबारसम्म जल्यो। तपाईँको श्रीमतीलाई प्रहरीले रोक्दाखेरि सिंहदरबार जलाउनु भनेर भन्नुभयो, जलाउँछु भनेर भन्नुभएको थियो, त्यो आन्दोलन मार्फत तपाईँले त्यो जलाउनु भयो है। त्यस पछाडिको अवस्थामा प्रधानमन्त्री बन्नका लागि जेनजीले तपाईँलाई सोधेको थियो, खोजेको थियो, त्यतिखेर तपाईँ किन डरले लुकेर बस्नुभयो है? जेनजीलाई किन उकास्नुभयो होइन? त्यस्तो खालको माहौल बनाएर त्यो सिंहदरबार तपाईँले किन जलाउनु भयो? त्यस पछाडि बन्ने सरकारको नेतृत्व तपाईँले गर्नुपर्छ भनेर जेनजीले भन्दा तपाईँ लुकेर किन बस्नुभयो? जेनजीको अन्त्येष्टिसम्ममा पनि तपाईँ आउनु भएन, किन आउनु भएन? अनि अहिले यतिका महिना बितिसकेपछि तपाईँले फेरि राजनीतिक दल खोइ के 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 भनेर चाहिँ तपाईँ आउन खोज्दै हुनुहुन्छ है। प्रत्येक नेपालीले तपाईँलाई सोध्नेछ होइन, तपाईँलाई सोध्नेछ, प्रत्येक गौडामा सोध्नेछ, यही घरमा सोध्नेछ, उतैमा सोध्नेछ, प्रत्येक घरमा सोध्नेछ कि तपाईँले जेनजीलाई दुरुपयोग गरेर जेनजीको तपाईँको आन्दोलनको आडमा सिंहदरबार किन जल्यो होइन? र त्यो दुर्घटना जुन नेपालको एउटा बदनाम हुने गरी, अन्तर्राष्ट्रिय बदनाम हुने गरी भइसकेको तपाईँको छैन, त्यो एउटा दुखद परिणतिको जिम्मा तपाईँले किन लिनु भएन? र कुलमानजीसँग मैले वार्तामा भेट्दाखेरि वार्तामा कुलमानजीले मलाई के भन्नुभयो भने, बालेनजीले जे भन्नुहुन्छ त्यही बन्छ यसपालि सरकार भनेर भन्नुभयो। यो सरकार तपाईँको सरकार हो कि होइन? होइन, यदि यो सरकार तपाईँको इसारामा बनेको सरकार हो भने फेरि अहिले माइती घरबाट जेनजीलाई किन पक्रेर लाँदै हुनुहुन्छ है? यी प्रश्नहरूको उत्तर तपाईँलाई प्रत्येक गौडामा नेपालीले सोध्नेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यति सजिलो छैन नेपालको राजनीति, त्यति सजिलो छैन। यो देशमा झगडा गराइराख्ने होइन, प्रहरी मित्रहरू हेर्दाखेरि माया लाग्छ है, ड्युटीमा खटेको हुन्छ, नेताले गल्ती गर्ने, प्रहरीले दुःख पाउने, प्रहरी साथीभाइहरू पनि तपाईँको छैन तपाईँको चौबाटोमा लगेर कुटिएर मारिएको नियति हामीले देख्नु पर्यो है। त्यो प्रहरीहरू हाम्रा तपाईँको नेपाली दाजुभाइ हुन् कि होइनन्? हाम्रा दाजुभाइहरू नै हुन् नि होइन? यसरीले प्रहरीले सधैँभरि दुःख पाइराख्नुपर्ने, देशले सधैँभरि दुःख पाइराख्नुपर्ने यो अराजकता होइन, यो खालको बेथिति, यो खालको अस्थिरता र विदेशीको हाली मुहाली हुने स्थितिदेखि अब नेपाल मुक्त हुनुपर्छ भन्ने उद्घोषका साथ आएको पार्टी हो श्रम संस्कृति। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु।